आक्रमण पनि हेर्नुहोस् न, कसैको घर जलाइदिएको छ, कार्यालय जलाइदिएको छ, सबै जलाइदिएको छ, अनि हामीलाई चाहिँ कतै पनि त्यो केही पनि अभियोग धरी छैन, हैन?
त्यो मापन त्यसरी गर्दाखेरि न्यायसङ्गत होला र मान्नेछु। तपाईँले जुन तर्कले मापन गरिरहनु भएको छ नि, जसको घर जल्यो, जसको सरकारी कार्यालयहरू जले, ती सबै भ्रष्ट थिए, ती सबै खराब थिए, त्यही भएर जलेका हुन् भन्ने तर्क होला।
आवेग थियो त्यहाँ, हैन?
तपाईँहरूको भूमिका चाहिँ के थियो त्यति बेला?
हाम्रो भूमिका त त्यो दिन मात्र थिएन नि। हाम्रो भूमिका त 2079 साल असार 7 गते पार्टी रजिस्टर गर्दादेखिकै एजेन्डाहरू नै उहाँहरूले सडकमा ल्याउनु भयो नि। त्यो दिन सुशासनको एजेन्डा, यो 46 सालदेखि भ्रष्टाचारीहरूको फाइल खोल्नुपर्छ भन्ने एजेन्डा, यो देशमा सार्वजनिक सेवामा एकदमै सिग्निफिकेन्ट सुधार गर्नुपर्छ भन्ने एजेन्डा, यो सबै एजेन्डा त तपाईँहरूले 79 सालको बाचापत्र हेर्नुभयो भने त्यही छ। त्यसैले गर्दाखेरि सम्भवतः यो देशमा परिवर्तित राजनीतिको संस्कार वा त्यो अभ्यासको बीजारोपण गर्नुभएको थियो उज्जवल थापाले। त्यसपछि बालेनको उदय भयो, त्यसपछि हामीहरू राजनीतिमा आयौँ।
जस्तो पार्टी होइन हामी भन्नुभयो होइन, तपाईँहरूकै पार्टीमा पनि यो बिचमा बाघको खोलमा स्यालको रजाई भन्ने अभिव्यक्तिको कारण नेताहरूले छोडेको भन्ने बाहिर समाचारहरू हामीले सुन्न पाएको छौँ।
मै भन्छु यो चाहिँ। तिमीले सम्हाल्दै हुन्छ। म होइन, हरे उसलाई सम्हाल्दै, उसलाई सम्हाल्दै।
एकछिन त्यो म दुइटै सक्छु अनि तपाईँहरूले जवाफ दिनुहोला।
मलाई पनि बढी जरुरी है।
त्यसको पनि यो बैठक विस्तारित बैठक त्यसपछिको पहिलो होला जस्तो लाग्छ मलाई होइन, त्यो घटनापछिको, त्यसमा पनि के हुन्छ छलफल। अनि अर्को अहिलेको जेनजी आन्दोलनमा अलिकति बदनाम भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो। तपाईँहरूका नेतृत्वहरूले पनि आगोलाका व्यक्तिको घर जलाएका भिडियोहरू पनि बाहिर आएको छ।
संयमित है।
यो विषयमा पनि तपाईँहरूको यो बैठकमा के छलफल हुन्छ भन्नु?
यस्तो हेर्नुहोस्, अब तपाईँले भन्नुभएको कुरामा एउटा पहिलो फरक विचार, त्यो आन्तरिक छलफल, यो कुराको कारणले गर्दाखेरि कोही साथी जानुहुन्छ, कोही साथी आउनुहुन्छ, यो कुराहरू भनेको अलि स्वाभाविक हुन्छ राजनीतिमा, होइन? त्यसको केही दिन अगाडि रवि दाइले नै पनि भन्नुभएको थियो, यो यात्रा हो, यो एउटा सवारी साधन हो, कोही प्यासेन्जर ओर्लिनुहुन्छ, कोही चढ्नुहुन्छ, कोही थपिनुहुन्छ। अस्ति हाम्रो कार्यवाहक सभापतिज्यूले भन्दै हुनुहुन्थ्यो, हाम्रो एकजना साथीले पार्टी छोडेको दिन चाहिँ 350 मेम्बर थपिएको पनि रहेछ, होइन? भनेको 350 जना थपिनु पनि भएको रहेछ, होइन? एकजना ओर्लिनु भएको मात्र धेरै समाचारहरू आयो। अनि अर्को कुरा यसमा तपाईँको यो जेनजी आन्दोलनमा हामी बदनाम भयौँ होला कुनै पार्टी विशेषको नजरमा, तर असुरक्षित त हामी कोही पनि थिएनौँ नि, होइन? कसैलाई दम्पतिलाई कुट्या छ, कसैलाई घर जलाइदिया छ, कोही आजसम्म पनि चिया पसलमा ओर्लिन सक्नु भएको छैन, समाजमा आउन सक्नु भएको छैन। म अघि बसेको होटलबाट यहाँसम्म एक्लै हिँडेर आएँ, होइन? हामी त्यो हिम्मत गर्न सक्ने अवस्थामा छौँ। समाजमा हामीलाई कसैले केही गर्ला भन्ने डर छैन, किनकि हामीले केही बिराएको छैन, केही गुमाएको छैनौँ, केही गलत गरेको छैनौँ, कतै भ्रष्टाचार गरेको छैनौँ। त्यसैले गर्दाखेरि हामी प्रति क्रोध त समाजको रहेनछ, अरू पार्टीको तुलनामा त कतै पनि रत्तिभर रहेनछ। र आक्रमण पनि हेर्नुहोस् न, कसैको घर जलाइदिएको छ, कार्यालय जलाइदिएको छ, सबै जलाइदिएको छ, अनि हामीलाई चाहिँ कतै पनि त्यो केही पनि अभियोग धरी छैन, हैन?
त्यो मापन त्यसरी गर्दाखेरि न्यायसङ्गत होला र मान्नेछु। तपाईँले जुन तर्कले मापन गरिरहनु भएको छ नि, जसको घर जल्यो, जसको सरकारी कार्यालयहरू जले, ती सबै भ्रष्ट थिए, ती सबै खराब थिए, त्यही भएर जलेका हुन् भन्ने तर्क होला।
आवेग थियो त्यहाँ, हैन?
तपाईँहरूको भूमिका चाहिँ के थियो त्यति बेला?
हाम्रो भूमिका त त्यो दिन मात्र थिएन नि। हाम्रो भूमिका त 2079 साल असार 7 गते पार्टी रजिस्टर गर्दादेखिकै एजेन्डाहरू नै उहाँहरूले सडकमा ल्याउनु भयो नि। त्यो दिन सुशासनको एजेन्डा, यो 46 सालदेखि भ्रष्टाचारीहरूको फाइल खोल्नुपर्छ भन्ने एजेन्डा, यो देशमा सार्वजनिक सेवामा एकदमै सिग्निफिकेन्ट सुधार गर्नुपर्छ भन्ने एजेन्डा, यो सबै एजेन्डा त तपाईँहरूले 79 सालको बाचापत्र हेर्नुभयो भने त्यही छ। त्यसैले गर्दाखेरि सम्भवतः यो देशमा परिवर्तित राजनीतिको संस्कार वा त्यो अभ्यासको बीजारोपण गर्नुभएको थियो उज्जवल थापाले। त्यसपछि बालेनको उदय भयो, त्यसपछि हामीहरू राजनीतिमा आयौँ र यो सबै आधारहरूले नै नयाँ नयाँ आधारहरू थपिँदै गए। त्यसैले गर्दा एजेन्डा वाइज त हाम्रो भूमिका 2079 साल असार 7 देखि नै सुरु भइसकेको थियो कि भ्रष्टहरूलाई लखेटिनुपर्छ, नत्र अब सुधीर अर्को कुरा हेर्नुहोस्, 34 महिनासम्म सदनमा हामीले सुधारको लागि आवाज उठायौँ नि त 21 जनाले। अनि त्यो आवाज उठाउँदै गर्दा दुई चारजना थुनिन्छन् कि भन्दै गर्दा एकदमै अनपेक्षित रूपमा विश्वमै रेयर हुने गठबन्धन पनि बन्यो पहिलो र दोस्रो दलको। अनि सबैभन्दा पहिला सात बुँदेको नाममा गठबन्धन बन्यो, तर गरे पहिलो काम के, सबै फाइलहरू बन्द गर्नतिर लागे र 14 महिना 15 महिनाको सरकारमा सात बुँदे छुन पनि छोएनन्। भन्दै गर्दा त्यो कुराहरू सबैले त्यहाँसम्म पुर्याएको हो नि। र हामीले 34 महिनासम्म सदनमा सुशासन, भ्रष्टाचार यो सबै सबै कुराहरूको आवाज उठाउँदै गर्दा हामीलाई कहिले कार्पेटमा बस्न बाध्य बनाए, कहिले बहिष्कार गर्न, कहिले खिसीट्युरी गर्न, कहिले के के भन्न। अनि त्यसको उपज चाहिँ त्यो पनि हो नि। हाम्रो नेतालाई थुन्दै गर्दाखेरि जुन सहकारीको फाइलको कारणले गर्दाखेरि उहाँलाई नभएको खाताको कारणले थुनिएको छ, त्यही सहकारीको अध्यक्षलाई पोखरामा 4 घन्टा चिया खुवाएर पठाइदिया होइन। अध्यक्ष चाहिँ 2 अर्ब जसले अपचलन गरेको छ उसलाई चिया खुवाएर 10 लाख लिएर पठाइदिन्छ। अनि जसको साथीको खाता छ र कारोबार र चेक साइन गरेको छ उसलाई अहिलेसम्म थुनिदिया छ। न्याय निरूपण प्रक्रिया भनेपछि यो सबै प्रक्रियामा त्यो आक्रोशको भूमिका त त्यहाँ छ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूको भूमिका के भन्दै गर्दा त्यो सदनमा उठाएको आवाज पनि हाम्रो भूमिका हो। त्यो लेखिएको 79 सालको असार 7 देखि लेखिएको बाचापत्र पनि हाम्रो भूमिका हो होइन। परिवर्तित राजनीतिको संस्कार अभ्यास गरौँ भन्ने कुरा त्यो पनि हाम्रो भूमिका हो। र यहाँ हेर्नुहोस् त, अस्ति नै सुरक्षाकर्मी तान्दै गर्दा हामीहरू कोही देख्नु भएको छ हामीले सुरक्षाकर्मी लिएर हिँडेको? यहाँ त नेताको छोरीको घरमा पनि 7 जना सुरक्षाकर्मी राखेर अभ्यास गरेर रहेछ। त्यसको विरोध गर्नु पनि हाम्रो भूमिका हो। सो यो सबै भूमिका त त्यहाँ थियो नि। अब यो कुनै तपाईँहरूले लगाएको अभियोग गलत थियो भने भन्नुहोस् होइन। हामीले कुनै गलत अभियोग लगाएको थियौँ कहिले? हामीले यो भएन भन्दै गर्दा गलत आवाज उठाएको थियौँ कहिले? त्यो त थिएन। त्यसैले गर्दा अब त्यहाँ कुनै पार्टीको संलग्नता यो देखिनु भन्नुहुन्छ। हिजो हाम्रो बाराबाट निर्वाचित कृष्ण श्रेष्ठले मेरो गाडी जलाउँदाखेरि चाहिँ कसको भूमिका थियो भनेर तपाईँहरूमाथि नै आरोप लगाइदिएको छ होइन। अब गगन थापाले एमालेको कार्यकर्ता थियो, मेरो घर जलाउने अगुवाई गरेको उहाँले नै बोलिदिनु भएको छ। त्यसैले गर्दाखेरि अब यो ओलीको घर जलाउँदै गर्दा दोलखामा रहेका नेपाली काङ्ग्रेसको क्षेत्रीय उपसभापति भनेर नेपाल प्रेसले लेख्नु भएकै थियो। भनेपछि यो भूमिका त हामीभन्दा पनि उग्र भूमिका त उहाँहरूको प्रमाणित भयो। तर त्यहाँ फरक हाम्रो के भयो भने हाम्रो जस जसको भिडियो देखिएको छ, जो जो प्रमाणित हुनुभएको छ उहाँहरूलाई हामीले कारवाही सिफारिस गरेका छौँ। उहाँहरू आफ्नोको लागि भरण पोषण गरेर सुरक्षित राख्न खोजिरहनु भएको छ। त्यो भूमिका चाहिँ फरक छ होइन। हाम्रोमा तपाईँको कास्कीको हेर्नुहोस्, नवलपुरको हेर्नुहोस्, जुन जुन ठाउँको देखियो त्यो ठाउँमा झापाको हामीले त हाम्रो कोही संलग्न भयो प्रमाणित भयो भने कारवाही हाम्रो पार्टी आन्तरिक रूपमा पनि गरेको छौँ। र नरसंहार गर्नेहरूलाई सुरक्षित राखिएको र हामी कारागारमा रहेको तिम्रो नेतालाई लिन आऊ भन्ने जानेहरूलाई चाहिँ 8 घन्टा बयान पनि लिएको छ र हामीले सहर्ष गएर बयान दिएका पनि छौँ होइन।
तपाईँहरूको कार्यकर्ता कम भएको भएर कम देखियो होला मान्यज्यू।
हो,
मैले यसमा सुन, मैले अलिकति विशेष गरी उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यो एउटा शब्द गर्नुभएको थियो, बाघको छालामा स्यालको दाइँ भनेर कसैले पार्टी छोडे चाहिँ यसमा विशेष तपाईँलाई धन्यवाद।
बाँकी एउटा राखेर ऱ्यापअप गरिदिउँ ल।
त्यसमा मेरो नाम जोडिएर लगभग 300वटा जति मिडियाहरूमा यो समाचार आए।
एउटा म लास्टमा लिन्छु नि, एउटा म राखिदिन्छु नि ऱ्यापअप गरिदिउँ ल।
म तपाईँलाई फेरि विशेष धन्यवाद किन भनिरहेको छु भने यो बिचमा कुनै पनि मिडियाको सम्पादक, कुनै पनि मिडियाको रिपोर्टरले त्यो विषय के हो भनेर सोध्नु भएको थिएन।
एकदम छोटो राख।
आज लगभग 45 दिन बितिसक्यो, तत्पश्चात तपाईँले सोध्नु भएको छ। तपाईँको यो इथिक्सलाई म धन्यवाद दिन चाहन्छु। समाचार सम्बन्धित व्यक्तिसँग सोध्नु पर्थ्यो होला नि त के भएको थियो भनेर, यो बिचमा कसैले सोधे छैन, तपाईँलाई धन्यवाद। यो क्यामेराको अगाडि 9वटा कुर्सी छ, यो क्यामेराको अगाडि 9वटा कुर्सी छ। अब पछाडिको 800 कुर्सी कसैले पनि देखाएको छैन नि, यो क्यामेरा पछाडि 800 कुर्सी नि छ नि, छ नि। त्यो बाघको छालामा स्यालको दाइँ भनेर मेरो नाम कोड गर्नु अथवा कसैले पार्टी छोड्नु भनेको यो पछाडि 800 कुर्सी छ, यो 9वटा मात्रै होइन। मैले अहिलेलाई यति भने।